नमस्ते साथीहरू, म ट्रेनर सन्ध्या, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई गोलभेडाको अचार बनाउन सिकाउँदै छु, जुन अचारमा चाहिँ मैले सोयाबिन युज गरेको छु र सोयाबिन चाहिँ प्रोटिनको सोर्सेस हो र अनि जो साथीहरू वेट लसको जोर्नीमा हुनुहुन्छ उहाँहरूले पनि खान सक्नुहुन्छ। अनि साथीहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र नयाँ साथीहरूलाई प्लिज प्लिज मेरो च्यानल सब्स्क्राइब गरिदिनु। हजुरहरूले सब्स्क्राइब गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो भने मलाई हौसला मिल्छ भिडियो।
अनि मलाई अगाडि बढ्नलाई हौसला पनि हुनेछ। अनि यदि साथीहरू मैले सेयर गरेको लिङ्कबाट यो च्यानल सब्सक्राइब गर्न मिलिरहेको छैन भने चाहिँ हजुरहरू युट्युबमा गएर माथि टपमा ट्रेनर सन्ध्या भनेर सर्च गर्नु र यसरी च्यानल खुल्छ र रातो बटन क्लिक गरेर सब्सक्राइब गरिदिनु होला है त। ल अब लागौँ किचनतिर। सुरुमा मैले कराई बसालेको छु, कराईमा चाहिँ तोरीको तेल राखेको छु। अनि साथीहरू हजुरहरूले पनि तोरीको तेलै युज गर्नुहोला, रिफाइन ओइल चाहिँ हेल्थको लागि राम्रो हुन्न। अनि यदि हजुरहरूले सुकेको खुर्सानी युज गर्नुहुन्छ भने सुकेको खुर्सानी चाहिँ भटमाससँगै भुट्नु होला। यदि हरियो खुर्सानी युज गर्नुहुन्छ भने हरियो खुर्सानी चाहिँ पछि युज गर्दा हुन्छ। अनि अब हामी भटमास भुट्नतिर लागेका छौँ। अनि साथीहरू भटमास चाहिँ अलिअलि पड्केपछि चाहिँ पाकेको हुन्छ। हाम्रो भटमास चाहिँ पाक्ने तयारीमा छ। अनि भटमास चाहिँ प्रोटिनको एकदम राम्रो सोर्स हो। तपाईँहरूले चाहिँ डेली युज गर्नु मिल्छ, डेली युज गर्नुपर्छ भटमास चाहिँ, हाम्रो हेल्थको लागि एकदम राम्रो हुन्छ। अनि अझ जो भेजिटेरियन हुनुहुन्छ, माछा मासु खानुहुन्न, उहाँहरूले चाहिँ भटमास चाहिँ खानु नै पर्छ है। अनि अब हजुरहरूले त्यो भटमास निकालिसकेपछि त्यही भाँडोमा प्याज भुट्नु होला। अनि तेल चाहिँ नथप्नु होला, जति तेल रहन्छ त्यही तेलमै भुट्नु होला, किनकि तेल धेरै युज गर्न हेल्थको लागि राम्रो होइन। अनि त्यसपछि अदुवा लसुन भुट्नु होला। यदि हजुरलाई चाहिँ अदुवा लसुनको टेस्ट काँचो मनपर्छ भने चाहिँ अदुवा लसुन पछि हाल्दा हुन्छ। यदि पाकेको अदुवा लसुन मनपर्छ भने चाहिँ पहिले अहिले नै यसरी नै भुट्नु होला। अब मैले दुईवटा काटेको टमाटर राखेकी छु। टमाटरलाई चाहिँ राम्रोसँग पकाउनुपर्छ। अनि साथीहरू यदि हजुरहरूले हरियो खुर्सानी युज गर्नुहुन्छ भने यतिखेर चाहिँ हरियो खुर्सानी राखिदिनु होला। हरियो खुर्सानी पनि पकाउनुपर्छ, पकाएको हरियो खुर्सानीको स्वाद राम्रो मिठो आउँछ। अब हल्दी राख्नु होला, नुन राख्नु होला आफ्नो स्वाद अनुसार र अब एकछिन पकाउनु होला है त। हामीले चाहिँ सुरुमा तेल थोरै हालेर पकाएको हुनाले अलिअलि पिदा लाए जस्तो डढे जस्तो भएको छ, त्यही भएर थोरै पानी एड गरेर पकाउने। टमाटर चाहिँ राम्रोसँग पाक्नुपर्छ। यदि लोकल टमाटर छ भने त अलि छिटो पाक्छ, हाइब्रिड टमाटर चाहिँ अलि ढिलो हुन्छ पाक्नलाई। हाम्रो टमाटर, प्याज, लसुन, अदुवा सबै पाकेको छ। अब यसलाई चाहिँ एउटा भाँडामा निकालेर सेलाउन राख्ने। अनि पहिला भटमास पिस्ने अनि टमाटर पिस्ने। अनि साथीहरू भटमास पिस्दाखेरि चाहिँ थोरै पानी एड गरेर पिस्नु होला, होइन भने मिक्सर जाम हुन्छ। अब यो सेलाइसकेपछि पिसेर अब यसरी चटनी तयार भएको छ। यदि हजुरहरूले लोकल टमाटर युज गर्नुभएको छ भने कागती नराख्नु होला, हाइब्रिड टमाटर भने अलिकति कागती राख्नुपर्छ। अनि साथीहरू यो चाहिँ भटमासले पानी अब्जर्भ गर्ने भएर टमाटर अलिकति चटनी अलिकति बाक्लो हुन्छ, त्यही भएर थोरै पानी एड गरेको छु। हाम्रो दुईवटा टमाटरले यति धेरै चटनी तयार भएको छ। ल मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र मसँग कनेक्ट भइरहनु होला। हस् त, धन्यवाद।